नमस्कार, the nation फर्स्टको आजको विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। केपी शर्मा ओली यो देश छोडेर बाहिर जाँदैछन्, तर पासपोर्ट मिलिरहेको छैन, पासपोर्ट रोक्का गरिएको छ भन्ने खालका एकातिर त्यो भनाइहरू आइरहेका छन्। अर्कोतर्फ केपी शर्मा ओलीकै विशेष भनाइहरूलाई सोच्ने, सम्झने, बुझ्ने र मनन गर्ने हो भने उनी सुशीला कार्की जस्ता व्यक्तिलाई यो देशको बागडोर सम्हाल्न दिएर यहाँबाट कतै जाने पक्षमा छैनन्। उनी लुकेका होइनन्, उनी भागेका होइनन्, उनी कहीँ कतै हराएका पनि होइनन्। यदि यस्तो हो भने यो मेरो भनाइ होइन, यो केपी शर्मा ओलीले आफैले बोलेका केही वाक्यांशहरूमध्येको एउटा वाक्य यो थियो। यदि त्यस्तो हो भने, यदि उनी भागेका होइनन् भने, यदि उनी कहीँ कतै लुकेका होइनन् भने, त्यो बीचमा जुन बेला जेनजी आन्दोलन फस्टाइरहेको थियो, चरम उत्कर्षमा थियो, जुन बेला जेनजी आन्दोलनले देशका मुख्य मुख्य सहरहरू तहस नहस गराइरहेको थियो, सरकारी भवनहरू जलाइरहेको थियो, प्राइभेट प्रपर्टीहरू जलाइरहेको थियो, त्यो बेलामा हेलिकप्टर चार्टर्ड गरेर के विदेश भ्रमणमा थिए त केपी ओली? अथवा यो देशका कुन कुन ठाउँ कहाँ कहाँ तोडिएछ, फोडिएछ, जलाइएछ भनेर हेर्नमा व्यस्त थिए त केपी ओली? प्रश्न गम्भीर छ। यो प्रश्न किन पनि गम्भीर छ भने दर्शकबिन, जुन हिसाबले केपी शर्मा ओलीले अहिले महेश बस्नेत जस्ता व्यक्तिको आड भरोसामा उनको पछाडि लागेर केही थान गुन्डाहरू सँगसँगै हिँडिरहेको यो अवस्थामा जसरी केपी शर्मा ओलीले बोल्ने क्रममा जेनजीहरूलाई आतङ्ककारी घोषणा गर्ने सम्मका महेश बस्नेतलाई समर्थन गरेको देखिन्छ, जसरी चाहिँ यो जेनजी आन्दोलन हुनै हुँदैन थियो अथवा भएको खण्डमा पनि जुन जुन चाहिँ यस्ता किसिमका गतिविधि भए, जुन जुन तरिकाले चाहिँ यी तहस नहस भए, जलाइए, भत्काइए, यो सबै हाम्रो केही छैन यसमा भनिरहेका छन्। अनि त्यति मात्रै होइन, 23 गते मारिएका 19 जना युवाहरू र 24 गते थपिएका 25-26 मा थपिएका जसरी लगभग लगभग 76-78 जनाको जुन चाहिँ ठुलो समूहमा मारिएका थिए, ती सबै नेपाली थिए। अनि तिनीहरूलाई मार्नको लागि आदेश हामीले दिएका होइनौँ, दिएका थिएनौँ भन्ने गृह मन्त्रालय, तत्कालीन गृह मन्त्रालय अर्थात् रमेश लेखक अनि केपी शर्मा ओली, यिनीहरूले अहिले बोलेका यी अभिव्यक्तिहरू सुन्ने हो भने तपाईँ हामीलाई यति आक्रोशित हुनुपर्ने अवस्थासम्म पुर्याउँछ दर्शकबिन। जसरी यिनीहरू बोलिरहेका छन्, जसरी यिनीहरू भनिरहेका छन्, हाम्रो कुनै हात छैन। देशको सबैभन्दा ठुलो, सबैभन्दा कार्यकारी प्रमुख त्यो कुर्सीमा केपी शर्मा ओली थिए दर्शकबिन। त्यति मात्रै होइन, देशको गृह मन्त्रालयको बागडोर सम्हालिरहेका थिए रमेश लेखक। अनि यी दुईजना यसरी पन्छिरहेका छन् आजको दिनमा, यी दुईजना यसरी भागिरहेका छन् प्रश्नदेखि कि हामीले गरेका होइनौँ, हामीले गराएका होइनौँ। अनि केपी शर्मा ओली भनिरहेका छन् हामी त्यस्तो गर्ने पक्षमा पनि छैनौँ, भाग्ने पक्षमा पनि छैनौँ, भगाउने पक्षमा पनि छैनौँ। यो अरूको होइन, नेकपा एमालेका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, चार चारचोटि बनिसकेका प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी शर्मा ओलीको वक्तव्य हो। उनी जहाँ जहाँ पनि पुगिरहेका छन्, जुन जुन ठाउँमा, जुन जुन मञ्चमा, जुन जुन माइक समातेर बोलिरहेका छन्, त्यहाँ उनको एउटै किसिमको चाहिँ उद्घोष हुने गरेको छ कि यहाँ जे भयो गलत भयो, यो सरकार जसरी बन्यो गलत तरिकाले बन्यो, संसद पुनर्स्थापना गर्नुपर्छ, पुनर्स्थापना नगरेसम्म केही कुराको हल हुँदैन। तपाईँहरू संसदमा हुँदाखेरि नै हो नि यो देशका जनतालाई तपाईँहरूप्रति वितृष्णा जागेको, तपाईँहरूदेखि इरिटेसन भएको त यो जनतालाई तपाईँहरूलाई संसदमा देख्दै गर्दा लगातार संसदमा देखेर हो नि त। केपी शर्मा ओली जति पटक उठ्यो त्यति पटक जित्नै पर्ने, शेरबहादुर देउवा जति पटक उठ्यो त्यति पटक जित्नै पर्ने, प्रचण्ड जहाँ जहाँबाट उठ्यो जति पटक जित्यो उठ्यो त्यति पटक जित्नै पर्ने। अनि त्यस पछाडिका त्यही वरीयताका नेता, पहिलो वरीयताका नेता, दोस्रो वरीयताका नेता जहाँ जहाँबाट जति जति पटक जुन जुन समयमा उठे त्यो त्यो समयमा उनीहरूले जित्नै पर्ने, संसद भवन छिर्नै पर्ने, राज्यको सम्पत्तिमा ढलिमली गर्नै पर्ने, हालिमुहाली गर्नै पर्ने, राज्यको सम्पत्ति दोहन गर्नै पर्ने, आफ्ना सात पुस्ताको लागि जोगाउनै पर्ने, यस्तै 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 कारण र यस्तै यस्तै हरकतले गर्दा जनताहरूको आशा भरोसा सकिएको, निसासिएका जनताहरूले बोल्ने गरेको तपाईँहरूदेखि इरिटेसन भएको कारण त यही हो भन्ने तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ नि त। थाहा छ तपाईँहरूलाई, बोल्नु भएको मात्रै फरक हो, थाहा छ, महसुस गर्नुभएको छ, अनुभव छ तपाईँहरूलाई कि हाम्रै कारणले देश यति खराब बनेको, यति खन्जर बनेको, यति यो अवस्थासम्म जीर्ण भएको यो देश भनेर तपाईँहरूलाई थाहा छ।
तर आफूलाई सही प्रमाणित गर्नको लागि, आफूलाई सफल प्रमाणित गर्नको लागि तपाईहरू कुन हदसम्म तल गिर्न सक्नुहुन्छ, कस्ता कस्ता मान्छेको साथ लिन सक्नुहुन्छ। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोल्दै गरेका कुराहरू जति भाइरल छन्, जति इरिटेटिभ छन्, तीभन्दा बढ्ता शेरबहादुर देउवाको घरमा भेटिएको सम्पत्ति, शेरबहादुर देउवाकै पार्टीमा रहेका पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा भेटिएका डलर र नेपाली पैसाहरू, त्यो सम्पत्तिहरू, ती सम्पूर्ण कुराहरूलाई हेर्दै गर्दाखेरि जनताको तपाईहरूप्रतिको वितृष्णाको लेभल कहाँसम्म छ भन्ने कुरा सम्भवतः यहाँहरूले महसुस गर्नुभएकै छ, गर्नुपर्छ पनि हो। पढाइ लेखाइमा थोरै मात्रै नेताहरू, योभन्दा अगाडिका नेताहरू जसले संसदमा सदैव हालिमुहाली गर्नुभयो, त्यसमा केही प्रतिशत मात्रै, लगभग 100मा 30% मात्रै लगभग पढाइमा एउटा रेसियो पार गर्नुभएको छ, बाँकी सबै अन्डर एसएलसी नै हो। अझ कति त औँठा छाप नै हो, दुई मात्रै छैन, हो नै। यो मैले भनेको होइन, यो सपेक्षित रूपमा योभन्दा अगाडि धेरै पटक धेरै ठाउँबाट आइसकेका कुरा हुन्। तपाईहरूले संसद भवनमा बोल्दै गरेको यो फेरि पार्टी नेतृत्वभन्दा अलिकति परका मान्छेहरूलाई जसले संसद भवनमा गएर माइक समातेर बोल्दै गर्दाखेरि एउटा लाइन बोल्नको लागि लगभग 4 देखि 5वटा शब्दको एउटा लाइन बोल्नको लागि 10 मिनट लगाउनु हुने तपाईँ महानुभावहरूप्रति उच्च सम्मान यो देशका जनताले कसरी चाहिँ दिने? तपाईहरू जस्ता निरीह, तपाईहरू जस्ता लाचार, तपाईहरू जस्ता खराब, तपाईहरू जस्ता घटिया मान्छेहरू संसद भवनभित्र छिर्दै गर्दा अनि हामी जस्ता मान्छेहरूले चाहिँ तपाईहरूलाई नमस्ते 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 भन्नै पर्ने अवस्थासम्म पुर्याउनलाई अझै कति मान्छेहरूले बलिदान दिनुपर्ने, अझै कति मान्छेहरूले तपाईहरूको लागि, तपाईहरूलाई सत्तामा पुर्याइरहनको लागि, तपाईहरूलाई त्यो संसद भवनभित्र छिराइरहनको लागि, यो देशको ढुकुटी दोहन गराइरहनको लागि, यो देशको सार्वजनिक सम्पत्तिमाथि हालीमुहाली गराइरहनको लागि र आफ्ना सातौं पुस्तासम्मलाई, आफ्ना सात पुस्ताको लागि अहिलेदेखि सम्पत्ति जो गराइदिनको लागि हामीले कतिपटक निर्वाचित गरेर त्यहाँ पठाउनु पर्ने, कतिपटक नमस्ते गर्नुपर्ने, कतिपटक लम्पसार पर्नुपर्ने अनि कतिपटक तपाईँको खुट्टामा माथा राखेर ढोग्नुपर्ने। कम्तीमा एक पटक आफैले आफैलाई प्रश्न गर्नुभयो भने म यति त ठोकुवाको साथ भन्न सक्छु कि तपाईँ अर्को पटक यो हुन लागेको निर्वाचनमा तपाईँ उम्मेदवारी नै दिनुहुन्न, यदि तपाईँ मान्छे हो भने। होइन, यदि जस्तो अहिले हुनुहुन्छ त्यस्तै हो भने यो देशको भविष्य त छैन नै छैन। तपाईहरू जस्ताका सात पुस्ता अझै अरू बन्छन्, तर यो देश बन्दैन, यो देशका नागरिक बन्दैनन्, यो देशको माटोले शान्ति पाउँदैन, सुख पाउँदैन, यो देशको सम्पूर्ण व्यवस्थाहरू अझै जीर्ण बन्दै जान्छ, यो देशका जनताको अवस्था अझै जीर्ण बन्दै जान्छ। यति कुरा नेतृत्व पङ्क्तिले आजभन्दा 20 वर्ष, कम्तीमा 15 वर्ष अगाडि मात्रै बुझिदिएको थियो भने आजको अवस्था यो हुँदैन थियो। हाम्रा छिमेकी मुलुकहरू, हामीभन्दा ठुला ठुला मुलुकहरू र हामीभन्दा साना साना मुलुकहरू, लगभग 50% देशहरू हामीभन्दा साना छन्, हाम्रो देशभन्दा सानो छ आकारमा, भूगोलका हिसाबले। ती कहाँ पुगेका छन् अनि हामी कहाँ छौँ? एउटा देशमा 5 वर्ष मात्रै स्थायी सरकार भयो र त्यो सरकार साँच्चीकै त्यो देशको सरकार जस्तो बन्यो र बाँकीले उसलाई समर्थन गरे र त्यो सरकारले सही ढङ्गले काम गर्न सक्यो भने देश त काया पलट हुने रहेछ नि त। त्यति बुझ्न नसक्ने तपाईँ हामी कस्ता, अनि तपाईँ हामीले चुनेर पठाएका ती मान्छेहरू कस्ता, यो देशका ठुला ठुला पार्टीका नेतृत्व पङ्क्तिहरू कस्ता, अनि हामीले अपेक्षा कस्तो गरिरहेका छौँ? The nation फर्स्टको आजको यो एपिसोडमा मैले सिर्फ प्रश्न मात्रै राखेँ। यो प्रश्न तपाईहरूलाई हो जसले यो देशमा हालीमुहाली गर्नुभयो लगभग 35-36 वर्षदेखि लगातार। यो प्रश्न तपाईहरूलाई हो जसले यो देशका ठुला पार्टी र शीर्ष नेताहरूलाई पटक पटक जिताएर कुर्सीमा पुर्याउनु भयो, तपाईँ भोटर्सहरूलाई हो। यो प्रश्न तपाईहरूलाई हो जसले एक पटक भोट हाल्नुभन्दा अगाडि आफैले आफैलाई प्रश्न गर्नु भएन कि मैले भोट कुन ठाउँमा हाल्दैछु, किन हाल्दैछु र यो भोटले काम गर्छ कि गर्दैन, यो भोट मैले हालेको भोट सही ठाउँमा छ कि छैन। अनि यो प्रश्न तपाईहरूलाई हो जसले नो भोट भन्ने कुरालाई अहिलेसम्म बुझ्नु भएको छैन र हाल्नै पर्छ, हालेपछि यही ठाउँमा हाल्नुपर्छ भनेर जहिले पनि सोचिरहनु भएको छ। हो, अब हामीले हामीलाई परिवर्तित गर्नुपर्ने समयमा छौँ, यो सङ्घारमा छौँ। अब देश परिवर्तन हुनु छ भने देशलाई परिवर्तन गराउनु छ भने तपाईँ हामी जस्ता भोटर्सहरू परिवर्तन हुन जरुरी छ। यो भन्दै गर्दा मैले कुनै एउटा पर्टिकुलर पार्टीलाई भोट हाल्नुहोस् भनिरहेको छैन। एमालेबाट वितृष्ण भएकाहरू, कङ्ग्रेसबाट वितृष्ण भएकाहरू अनि नेकपा माओवादी केन्द्रबाट वितृष्णा बोकेकाहरू अथवा वितृष्णा बोकेर हिँडिरहेकाहरू, आजित भएकाहरू, रासोपालाई, राप्रपालाई अथवा अर्को एबिसिडी कुनै पार्टीलाई अथवा हर्क साम्पाङले खोलेको एउटा पार्टी छ, भोलि बालेनले खोल्लान्, त्यतापट्टि भोट हाल्नुहोस् भनेको होइन, कदापि होइन। तर यी तीनवटा पार्टीमा भोट हाल्दै गर्दा आजसम्म के पाउनुभयो, के गुमाउनु भयो, यसलाई मनन गरेर अब कहाँ हाल्ने भनेर चाहिँ आफैले आफैलाई मनन गरेर जहाँ ठिक लाग्छ, तपाईँ सही ठाउँमा उभिएर हेर्दा जहाँ ठिक देख्नुहुन्छ त्यहाँ भोट हाल्नुहोस् मात्रै भनेको हो। मैले कुनै एउटा राजनैतिक पार्टी, कुनै एउटा व्यक्तिलाई कहीँ कतै पनि समर्थन गरिरहेको छैन र त्यतापट्टि भोट हाल्नको लागि रिकमेन्ड पनि गरेको छैन। म रिकमेन्ड गर्ने ठाउँमा पनि छैन। तर यति हो कि आफूले आफूलाई मान्छे भएर जन्मिएको कारणले म साँच्चीकै मानवताको हिसाबले पनि मान्छे हुँ, व्यवहारिक हिसाबले पनि मान्छे हुँ, देख्नको लागि यो शरीर जे हो त्यो मात्रै मान्छे होइन भनेर आफूले आफूलाई साबित गर्नको लागि अब आउने सङ्घारको निर्वाचन तपाईँको अगाडि छ। तपाईँले आफूले आफूलाई प्रमाणित गर्नुपर्छ। जहाँ जहाँसम्म यो भिडियो पुग्छ तपाईँले हेरेर कम्तीमा एकपटक मनन गर्नुहुन्छ भन्ने मलाई अपेक्षा छ। आजको यो the nation फर्स्टको यो एपिसोडमा मैले तपाईँहरूलाई प्रश्न मात्रै राखेँ, तर ती प्रश्न प्रत्येक सेक्टरमा राखेको छु। नेतालाई पनि राखेको छु, पत्रकारलाई पनि राखेको छु, जनतालाई पनि राखेको छु, कलाकारलाई पनि राखेको छु, व्यवसायीलाई पनि राखेको छु, हरेक क्षेत्रमा रहेका वकिलदेखि लिएर प्रत्येक डाक्टरदेखि लिएर हरेक कर्मचारीहरूलाई पनि राखेको छु। यो प्रश्न तपाईँ यो देशमा बस्ने प्रत्येक नेपाली नागरिकताधारी प्रत्येक मान्छेको लागि हो। एकपटक महसुस गर्नुहोस् र भोट हाल्ने बेलामा आफूले आफूलाई सुधार्नुहोस्। अब आगामी प्रत्येक समयमा कहीँ न कहीँ मैले इलेक्सनलाई टार्गेट गरेर बोल्नेछु। यो च्यानलमा आउने प्रत्येक भिडियोमा कहीँ न कहीँ इलेक्सनलाई टार्गेट गरेर बोल्नेछु र कहिल्यै पनि गलतलाई समर्थन गर्ने छैन, सहीको हात छोड्नेवाला छैन। यसमा तपाईँहरूलाई म प्रतिबद्धता जाहेर गर्छु। म प्रिन्सिपल कार्की the nation फर्स्टको यो एपिसोडबाट बिदा हुन्छु। आफ्ना प्रतिक्रियाहरू जस्ताको तस्तै कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्दै अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन र बेल आइकनलाई थिचिदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। The nation फर्स्टको अर्को एपिसोडमा यहाँहरूसँग पक्कै पनि मेरो भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।